नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम नमस्ते भूमिका स्थानमा। कार्यक्रम नमस्ते भूमिका स्थानको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु। कार्यक्रम प्रस्तोता म गोपाल भट्टराई। आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ भूमिका स्थान नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष एवं पूर्व नगर प्रवक्ता। हामी आज उहाँसँग भूमिका स्थान नगरपालिकाको विकास निर्माण, सेवा प्रवाह र वडा नम्बर 4 को विषयसँगै समसामयिक राजनैतिक विषयमा समेत कुराकानी गर्नेछौँ। यति बेला तपाईँ यो कार्यक्रमलाई सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जसँगै सामुदायिक रेडियो देउराली 101 मेगाहर्ज, रेडियो सन्धिखर्क 89.8 मेगाहर्ज र रेडियो मालारानी 95.7 मेगाहर्जबाट पनि एकैसाथ सुन्दै हुनुहुन्छ। बाबुरामजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद गोपालजी।
आराम हुनुहुन्छ?
एकदम ठिकै छ।
विषयवस्तुको उठान कहाँबाट गरौँ भन्ने लागेको छ भने अहिले निकै चर्चामा छ नेपाल। हिजो संसदमा एउटा घटनाक्रम भयो भनौँ। नेपालको प्रधानमन्त्रीले संसदमा एउटा अभिव्यक्ति दिनुभयो कि भारतले मात्र होइन, नेपालले पनि भारतको सीमा मिचेको छ। तपाईँ एक जनप्रतिनिधि, सचेत नागरिक र एक राजनैतिक कर्ताको हैसियतमा यो अभिव्यक्तिलाई कसरी लिनुभएको छ? के नेपालले पनि भारतको सीमा मिचेको छ?
अब यो सन्दर्भमा गोपालजी, हामीले बुझेको, हामीले इतिहास हेर्दा नेपालले कहिले पनि कुनै देशको, न भारतको न छिमेकी देश चीनको, कसैको पनि चाहिँ भूमि मिचेको कुनै तथ्य प्रमाण अहिलेसम्मका सरकारहरू, अहिलेसम्मका कूटनीतिक नियोगहरू र अहिलेसम्मकै सत्तामा बस्ने जुनसुकै पार्टीका प्रधानमन्त्रीले पनि यो कुरा चाहिँ नेपालले भारतको सीमा मिचिएको छ भन्ने कुरा अहिलेसम्म इतिहासमा हामी देख्दैनौँ। हिजो प्रधानमन्त्रीले सम्बोधन गर्ने सन्दर्भमा जुन कुरा उठान गर्नुभएको छ सम्माननीय प्रधानमन्त्रीले, त्यो नेपालको राष्ट्रियतासित जोडिन्छ, नेपालको सार्वभौम सत्तासित जोडिन्छ, अखण्डतासित जोडिन्छ। त्यसकारणले यो जुन कुरा एउटा संसदमा जवाब दिने सन्दर्भमा जुन उठान गर्नु हो त्यो गलत छ। उहाँले तुरुन्तै त्यो कुरालाई सच्याउनुपर्छ र मलाई लाग्छ यसको सन्दर्भमा राष्ट्रियताको सन्दर्भमा हामीले धेरै लामो समयदेखि यो देशको सार्वभौम सत्ताको सन्दर्भमा, यो देशको भौगोलिक अखण्डताको सन्दर्भमा हामीले निरन्तर हामी पार्टीमा छँदा पनि जनप्रतिनिधि हुँदा पनि यो विषयलाई हामीले उठान गरिराखेका छौँ र यो विषय जुन उठान भएको छ मलाई लाग्छ हिजोदेखि देश तरङ्गित बनेको छ। त्यसकारणले प्रधानमन्त्रीले त्यो कुरा सच्याउनुपर्छ। त्यो रोस्टममा गएर त्यस्तो कुरा बोल्ने कुरा मलाई लाग्छ हिजो काठमाडौँको माइती घरमा विद्यार्थी सङ्गठन, युवक सङ्गठनले पनि, युवा सङ्गठनहरूले पनि आवाज उठाउनु भएको छ। अन्य दलहरूले पनि औपचारिकतामा नभए पनि केही विषयवस्तुहरू उठान गर्नुभएको छ। त्यो वास्तवमा चाहिँ गलत छ, त्यो कुरा सच्याइनुपर्छ। संसदको रेकर्ड मात्रै होइन कि यो त अन्तर्राष्ट्रियकरण भइसकेको कुरा मैले बुझेको छु। त्यस कारणले यो राष्ट्रियताको विरुद्ध छ, प्रधानमन्त्रीले त्यो कुरा सच्याउनुपर्छ।
यो अभिव्यक्ति नै कतै अहिलेको सरकारलाई अभिशाप बन्ने अवस्थामा पुर्याउने त होइन? तपाईँलाई के लाग्छ? आजै रासोपाको सभापति भारत भ्रमणमा जाँदै हुनुहुन्छ 5 दिने भ्रमणको लागि, र अहिले रासोपाको सचिवालयको बैठक समेत बसिराखेको भनेर पनि हामीले जानकारी प्राप्त गरेका छौँ। अब एउटा क्रमभङ्गता, राजनीतिमा क्रमभङ्गता गरेर एउटा विद्रोह मार्फत जन्मिएको अहिलेको सरकार भन्दा सुहाउँछ होला। यसरी जन्मिएको सरकारको अहिलेको गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ र अबको घटनाक्रम अगाडि कसरी बढ्ला?
गोपालजी, यसको सन्दर्भमा मैले पहिले पनि भनिसकेँ, रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन जनमत प्राप्त भएको छ, एउटा सन्दर्भमा एउटा इस्युबाट उठेर जुन निर्वाचनबाट जुन जनमत चाहिँ प्राप्त भएको छ, हामीले पहिलेदेखि भनिराखेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी कुनै सिद्धान्तमा आधारित पार्टी नै होइन। यो कुरा नेपाली जनताले बुझ्नुपर्छ, हामीले पनि बुझ्नुपर्छ। उहाँहरूको सिद्धान्त के हो, उहाँहरूको दर्शन के हो? मैले अस्ति भर्खरै सुने, म त्यति बेला काठमाडौँको उपचारको सिलसिलामा गएको थिएँ। हाम्रो माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूले प्रधानमन्त्रीलाई सोधिएको प्रश्नको जवाफमा रोस्टममा उभिएर उहाँले के भन्नुभएको छ भने, मैले स्मरण गरेको छु, हामी कम्युनिस्ट पनि होइनौँ, हामी नव उदारवाद पनि होइन, हामी केही पनि होइनौँ। के हो उहाँहरू? कुन सिद्धान्तलाई उहाँले चाहिँ तपाईँ अङ्गीकार गर्नुहुन्छ, कुन दर्शनलाई उहाँले अङ्गीकार गर्नुहुन्छ? त्यस कारणले यो नौलो कुरा हो जस्तो मलाई लाग्दैन। उहाँको न राजनैतिक सिद्धान्त छ, न नीति कार्यक्रम छ, न चाहिँ तपाईँको दर्शन छ। यस्तो खालको पार्टीले राष्ट्रियता जोगाउँछ या जनता जनमुखी चाहिँ के अरे काम गर्छ भन्ने कुरा जुन अपेक्षा जनताले गरेका छौँ हामीले, त्यो मलाई लाग्छ त्यो गलत हो। हामीले इतिहास हेरिराखेका छौँ, ठुल्ठुला संसारमा ठुल्ठुला विद्रोहहरू पनि भएका छन्, नेपालकै सन्दर्भमा ठुला ठुला विद्रोहहरू पनि भएका छन्। ती विद्रोहबाट पनि जनताले चाहिँ तपाईँको अनुभूति गर्न पाएका छन्, न्याय पाएका छैनन्, अधिकार चाहिँ के अरे पाएका छैनन्। त्यस कारणले हाम्रो अहिले पनि मूल्य मान्यता के हो भने यो व्यवस्था गरिब किसान मजदुरहरूको व्यवस्था होइन, यो पुँजीवादी व्यवस्था हो। त्यस कारणले यो पुँजीवादी व्यवस्थाका संरचनालाई हामीले ध्वस्त बनाउनुपर्छ। त्यस कारणले अहिलेको जुन जनमत प्राप्त भएको छ यो त मलाई लाग्छ नौलो कुरा होइन। उहाँहरूको मैले भनिसकेँ, सिद्धान्त बिनाको पार्टीले अब कता लाने हो, देश कता जाँदैछ, यो गम्भीर कुरा छ। यहाँ चाहिँ तपाईँको वैदेशिक आक्रमण हुने कुरा, वैदेशिक हस्तक्षेप हुने कुरा, विगत हिजो अरू पार्टीहरू सत्तामा हुँदा पनि त्यही हुँदै आएको थियो, अझ अहिले झन् खतरा बढ्दै गएको कुरा मैले महसुस गरेको छु। यो राष्ट्रियताको हित विपरीत छ। उनीहरूको जुन कार्यशैली छ, उनीहरूको चाहिँ जुन एउटा चाहिँ काम गर्ने तौर तरिका छ, यो बेठिक छ। किन छ भने त्यो त नौलो कुरा होइन। उहाँ कुनै सिद्धान्तमै हुनुहुन्न, कुनै नीति कार्यक्रममै बाँधिनु भएको छैन, कुनै अनुशासनमै बाँधिनु भएको छैन। त्यस कारणले यो कुरा चाहिँ के अरे मलाई लाग्छ नौलो कुरा होइन। यो निश्चित रूपमा भोलि केही समयपछि अथवा जनताले फेरि पनि विद्रोह गर्ने एउटा चाहिँ समय आउँछ, त्यो परिस्थिति सिर्जना हुँदैछ र हुन्छ। त्यस कारणले भोलि जनताले चाहिँ त्यो विद्रोह गर्न तयार हुनेछन्। यही कुरा चाहिँ के अरे मैले यहाँको बिचमा राख्न चाहेँ।
आदरणीय श्रोताहरू, तपाईँ यति बेला कार्यक्रम नमस्ते भूमिका स्थान सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामीले आज अतिथिको रूपमा बोलाएका छौँ भूमिका स्थान 4 का वडाध्यक्ष बाबुराम पन्थी। उहाँसँग हामीले विभिन्न विषयवस्तुमा कुराकानी गर्ने जमर्को गर्दैछौँ र यो कार्यक्रमलाई यति बेला तपाईँले जिल्लाका 4वटा एफएम रेडियोबाट एकैसाथ सुन्दै हुनुहुन्छ भने सँगसँगै म कार्यक्रम प्रस्तुता गोपाल प्रसाद भट्टराईको फेसबुक पेजबाट पनि लाइभ हेर्दै र सुन्दै हुनुहुन्छ। सँगसँगै रेडियो सन्धि खर्कको फेसबुक पेजबाट पनि तपाईँले लाइभ सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। अब हामी भूमिका स्थान नगरपालिका र तपाईँको वडातर्फ केन्द्रित हुन जाँदैछौँ। तपाईँ भूमिका स्थान 4 को दोस्रो कार्यकालको अध्यक्ष भएर काम गरिरहनु भएको छ। तपाईँ 74 सालको पनि स्थानीय तहको निर्वाचनमा चुनाव जित्नुभयो र अहिले फेरि तपाईँ यो दोस्रो कार्यकालको अब अन्तिम अन्तिममा आइरहनु भएको छ। करिबन करिबन 8-10 महिना अथवा भनौँ एक वर्ष, एउटा आर्थिक वर्षको बजेट तपाईँहरूले ल्याउँदै हुनुहुन्छ। यो अवस्थामा आइरहँदा तपाईँ आफै कति सन्तुष्ट हुनुहुन्छ? वास्तवमा वडा कार्यालय कस्तो थलो रहेछ तपाईँको बुझाइमा भनिदिनुहोस्।
गोपालजी, अब स्थानीय तहको सन्दर्भमा म 74मा पनि निर्वाचित भएँ र पछि 79मा पनि म फेरि दोस्रो कार्यकालको लागि निर्वाचित भएँ। अब मैले जुन हिसाबले स्थानीय तहमा गइसकेपछि त्यहाँका सबै समस्याहरूको सन्दर्भमा हामीले हल गर्न सकिन्छ कि, जनताका अपेक्षाहरूलाई हामीले पुरा गर्न सकिन्छ कि, जनताका चाहना अनुसारका कामहरू हामीले गर्न सकिन्छ कि, र हामीले अङ्गीकार गरेको सिद्धान्त अनुसार नीति कार्यक्रम अनुसार हामीले चाहिँ त्यहाँ काम गर्न सकिन्छ कि भन्ने जुन अपेक्षा थियो त्यो म आफू सन्तुष्ट छैन। किनभने मैले अघि नै हजुरको प्रश्नमा मैले भनिसकेँ, यो व्यवस्था हुने खानेको व्यवस्था हो, यो नहुने खानेको व्यवस्था होइन रहेछ, होइन नै।
त्यसकारणले सीमित साधन स्रोत छ वडामा, नगरपालिकाभित्र सीमित साधन स्रोत छ। हामीलाई भोट दिएर जिताएका हाम्रा आम नागरिकहरूको ठुलो अपेक्षा छ, शिक्षा, स्वास्थ्य, रोजगारीका ठुलो समस्या छ। त्यसकारणले यस अहिलेको सन्दर्भमा म त्यहाँ छँदा म अहिले पनि त्यही भूमिकामा छु, हिजो पनि थिएँ, 74 देखि अहिलेसम्म म त्यही भूमिकामा छु। तर म आफू त्यस्तो सन्तुष्ट छैन। जनताले उठाएका, जनताले अपेक्षा गरेका धेरै काम गर्न बाँकी छ। अब मेरै वडाबाट दिनौँ विदेश पलायनको सङ्ख्या यति बढ्दो छ, बसाइसराईको चाहिँ अवस्था यति गम्भीर छ। अहिले यहाँलाई मैले स्मरण गराउँ, आम नागरिकलाई मैले स्मरण गराउँ, यो मेरो वडाको कुरा मात्रै होइन, नेपालका 753वटै नगरपालिका र सबै वडामा देख्दाखेरि अवस्था चिन्ताजनक छ। हामीले वडामा सेवा प्रवाह गर्दाखेरि, काम गर्दाखेरि करिब करिब विदेश जाने डकुमेन्टहरू, विदेश जाने चाहिँ तपाईँको कागजातहरू हामीले दिनको 3टा 4वटा चाहिँ हामीले सही गर्न पर्ने अवस्था छ। त्यस कारणले हामीले न रोजगारी सिर्जना गर्न सक्ने खालको चाहिँ बजेट छ, साधन स्रोत छ, न त केन्द्र सरकारले, केन्द्र र प्रदेश सरकारले त्यस खालका नयाँ रचनात्मक चाहिँ प्रकारका कार्यक्रमहरू, रोजगारी सिर्जना हुने, शिक्षा स्वास्थ्यको ग्यारेन्टी हुने प्रकारका चाहिँ के अरे रचनात्मक खालका कार्यक्रमहरू ल्याउने गर्छ। वडा त एउटा चाहिँ सरकारको उसमा रहने, अन्डरमा रहने, माताहतमा रहने एउटा चाहिँ कार्यालय हो। त्यस कारणले वडाबाट सबै कामहरू चाहिँ के तपाईँको जनताले अपेक्षा गरे जस्ता काम गर्न सकिँदो रहन्छ। तर पनि फेरि यसका मतलब हामीले केही गरेका छौँ भन्ने होइन है, गरेका छैनौँ भन्ने होइन। हामीले धेरै त्यहाँ विकास निर्माणका काम, सेवा प्रवाहको सन्दर्भमा जनतासित हामी जोडिने कुरा, सुख दुःखमा हामी जोडिने कुरा फेरि मलाई लाग्छ हाम्रो खटाइ, हाम्रो लगानी, हाम्रो हिडडुलले, जनतासितको सम्बन्धले चाहिँ के अरे त्यो काममा हामी सन्तुष्ट छौँ। तर जनताले अपेक्षा गरे अनुसारको काम हामीले गर्न सकिरहेका छौँ, त्यसमा भने म आफू सन्तुष्ट छैन।
स्रोत साधनको बढीभन्दा बढी उपयोग गरेर काम र सेवामा खट्नु भएको छ, त्यसमा सन्तुष्टि हुनुहुन्छ। तर जनताको आवश्यकता, अपेक्षा जति थियो, जति कामको भारी छ, त्यसलाई बिसाउँदै जाने अवस्था चाहिँ बनिरहेको छैन।
छैन।
तपाईँ संस्थापक अध्यक्ष नै भन्नुपर्छ। पछिल्लो यो राज्य पुनर्संरचनापछि स्थानीय सरकार बन्यो, सिंहदरबारको अधिकार गाउँ गाउँमा नारा दिइएको छ, स्थानीय सरकारलाई सबैभन्दा नजिकको अभिभावकको जिम्मेवारी ठानिएको छ। तपाईँ त्यहाँ प्रवेश गर्दाकोदेखि अहिले 9 वर्षको यो यात्रासम्म आइपुग्दा समग्र भूमिका स्थानमा के के भइराखेको छ, हुनुपर्ने के थियो, अब के गर्नुपर्छ भन्ने लाग्छ? ऐन, कानुन, नियम, जिम्मेवारी, स्रोत साधन यावत हिसाबले समग्र पालिका तथा ओडालाई कस्तो भूमिकामा राख्नुपर्ने रहेछ, अहिले के भइराखेको छ, अब के हुनुपर्छ?
अब यो सन्दर्भमा म संस्थापन अध्यक्ष पनि हो। मैले 74 देखि 79 सम्म काम गर्ने सिलसिला र अहिलेसम्म काम गरेको सन्दर्भमा वास्तवमा नगरपालिकाले जुन अपेक्षा, मैले अघि भने जस्तै नगरपालिकाले जुन अपेक्षा गरेको छ, स्रोत साधन कमजोर छ। मैले फेरि पनि यहाँलाई स्मरण गर्न चाहेँ, आम नागरिकहरूलाई स्मरण गर्न चाहेँ, राज्यको पुनर्संरचना गर्दाखेरि नै अहिले भूमिका स्थान नगरपालिका जुन बनेको छ, हामी त्यही माताहतमा छौँ। यो नगरपालिका हुने चाहिँ भूगोल होइन। नगरपालिका बन्नमा आफ्नै खाले मान्यता, मूल्य मान्यताहरू छन्, त्यसका आफ्नै खाले चाहिँ तपाईँको सिस्टमहरू छन्। यो त कस्तो गरियो भने मैले अहिले पनि स्मरण गराउँछु, म त्यति बेला अखिल नेपाल युवक सङ्घको महासचिव भएर मैले काम गर्थेँ। म काठमाडौँ देशका धेरै ठाउँहरूमा बसेँ। स्थानीय तह निर्माण गर्दाखेरि, राज्यको पुनर्संरचना गर्दाखेरि पहुँचको आधारमा गरियो। अब त्यति बेला राजनैतिक दलको कुन दलले कहाँ जित्न सकिन्छ, कुन गाविस, साबिकका गाविसहरू मिलाउन चाहिँ मिलाएर कुन दलको कहाँ बहुमत आउँछ भन्ने आधारमा त्यसको वैज्ञानिक चाहिँ आधार खोजिएन, त्यसको जनसङ्ख्या, त्यसको
जनतालाई सेवा र विकास निर्माणलाई प्रभावकारी बनाउने भन्दा पनि कहाँनिर चाहिँ कुन कुन क्षेत्रलाई समेट्दा हाम्रो पोल्टामा यो पालिका आउन सक्छ भन्ने हिसाबले यो नगरपालिका र गाउँपालिकालाई छुट्याइयो।
हो एकदम त्यो कुरा सत्य। त्यही मैले त्यही स्मरण गराउँदैछु। मलाई स्मरण छ त्यति बेलाको सिडिओ साहब लक्ष्मी न्युपाने जस्तो लाग्छ मलाई, नाम ठ्याक्कै न्युपाने चाहिँ हो कि जस्तो लाग्छ। राजनैतिक दलको काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले यो पुनर्संरचना सहमति गरे। मैले निर्वाचनमा टिकट लिएर जितेको पार्टी राष्ट्रिय जनमोर्चाले मात्रै यो कुरामा स्थानीय तहको सन्दर्भमा आफ्नो विमति राखेका थियो। अहिले त्यही परिणाम हामीले भोग्दैछौँ अर्घाखाँचीमा। उति बेला साथीहरूलाई के लाग्यो, पार्टीहरूलाई के लाग्यो भने हामीले त्यो चाहिँ के अरे क्षेत्र निर्माण गरिसकेपछि हामीले काङ्ग्रेसले यहाँ जित्ने, एमाले उहाँ जित्ने, अनि माओवादीले उहाँ जित्ने, त्यस खालको एउटा चाहिँ कुराले चाहिँ उहाँहरूलाई काम गरौँ र रातारात सिडिओ साहब अहिले कता हुनुहुन्छ यो सुनेर फेरि अप्ठ्यारो नमानिदिनु होला, उहाँलाई पनि आफ्नै राज्यका आफ्नै नर्म्स होलान्, आफ्नै नियम होलान्, मान्न पर्ने भएर बाध्यतावश राति 12-1 बजी गएर चाहिँ काठमाडौँमा यसलाई चाहिँ पेस गरेको कुरा, सङ्घीय सरकारलाई पेस गरेको कुरा मैले थाहा पाएको थिएँ काठमाडौँमा बस्दाखेरि। र पछि त्यो डकुमेन्ट हेर्दाखेरि पनि हाम्रो विमति अहिले पनि मलाई लाग्छ त्यो रेकर्डेड छ। साबिकको चाहिँ तपाईँको जिल्ला विकास समिति, हालको जिल्ला समन्वय समिति छ, त्यहाँ सायद खोज्ने हो भने त्यो रेकर्ड चाहिँ के अरे छ। त्यस कारणले दलहरूले जुन चाहिँ के अरे अपेक्षा गरेर चाहिँ के अरे जुन अब आफ्नो निजी स्वार्थ, पार्टीहरूको निजी स्वार्थको, आम नागरिकको, आम जनताको स्वार्थको निम्ति भन्दा नि आम आफ्नो पार्टीलाई कताबाट अनुकूल पर्छ भन्ने हिसाबले जुन एउटा स्थानीय तह बन्यो त्यसको विडम्बना अहिले हामीले भोग्दैछौँ। अब करको कुरा गर्नु भने त्यही स्थिति छ। अब त्यो साधन स्रोतको कुरा त मैले अहिले फेरि जोडौँ, 1500को हस्पिटल बनेको छ। एक स्थानीय त एक 1500को हस्पिटल बनाउने सरकारले नीति बनायो, त्यही अन्तर्गत हामीले चाहिँ हस्पिटल निर्माण गऱ्यौँ। हस्पिटल अहिले चाहिँ तपाईँको के छ भन्दाखेरि अब हामीले चलाउन सकेका छैनौँ, घर मात्रै बनेको छ, भूत बङ्गाला जस्तो भएको छ।
भूत बङ्गला जस्तो भएको छ।
त्यस कारणले यस्तो स्थिति निर्माण गर्ने सन्दर्भमा, यस्तो स्थिति पैदा गर्ने सन्दर्भमा केही न केही चाहिँ के अरे अपारदर्शिता, अवैज्ञानिक हिसाबले जुन एउटा स्थानीय तहहरू निर्माण गरियो त्यसको अहिले पनि हामीले त चाहिँ के त प्रदेश चाहिँ के अरे नेपालको सन्दर्भमा सङ्घीयता खारेज गरौँ, सङ्घीयता आवश्यक छैन भनेर हामीले भनिरहेकै हो। अहिले त्यसको चाहिँ भोगाइ कसले भोगेको छ भन्दाखेरि आम नागरिकले भोगेको छ। पार्टीका ठुला ठुला नेताहरूले भन्दा पनि, पार्टीका चाहिँ जिम्मेवार मान्छेहरूले भन्दा पनि आम नागरिकले भोगेका छन्। त्यस कारणले भूमिका स्थानको सन्दर्भमा विकास निर्माण मैले अघि नै भने ओडाको सन्दर्भमा पनि त्यही हो, भूमिका स्थानको सन्दर्भमा नि नगरपालिकाको समग्र 10वटै वडाको सन्दर्भमा नि हामीले साधन स्रोतलाई पारदर्शी बनाएका छौँ। हामीले विकास निर्माणमा हामीले चारवटा बाटाहरू अब चाहिँ के अरे लाई मुख्य सडक मानेका छौँ। ओडाको एउटा चाहिँ बाटोलाई हामी गौरवको योजना मानेका छौँ। शिक्षामा हामीले ठुलो लगानी गरेका छौँ, स्वास्थ्यमा त्यही प्रकारको लगानी छ, अनि चाहिँ रोजगारी सिर्जना हुने प्रकारका काम पनि भूमिका स्थान नगरपालिकाले गरेका छ। किन गरेका छ भने चाहिँ तपाईँको हामीले चाहिँ बाँझा जग्गा चाहिँ तपाईँको लिजमा लिएर हामीले काम गऱ्यौँ। त्यसमा फेरि आम नागरिकको चासो कम छ। त्यसलाई फेरि कस्तो छ भने कताबाट चाहिँ त्यसलाई चाहिँ के अरे राम्रो काम गर्न लाग्यो भने नेपालमा चाहिँ कस्तो कस्तो हुन्छ नि, खुट्टा तान्ने, त्यसको विरुद्धमा जाने, त्यस खालको बाहिर यसो छ्यास छ्यास देख्दा यो त ठिक छैन, दुईवटा गेडा प्याज उमारेर नि केही काम लाग्छ भन्ने खालका अभिव्यक्तिहरू पनि हामी सुन्यौँ। त्यस कारणले अहिले पनि हामीले चाहिँ थाकलको चाहिँ के अरे पात अनि चाहिँ पोक्सरका चाहिँ टोपी झोला निर्माण गरेर कम्तीमा चाहिँ तपाईँको 1000-1100 जना मान्छेहरूले त्यसको आम्दानी गरिरहेका छन्। त्यो पनि त रोजगार हो नि। त्यस कारणले हामीले सकेसम्म सीमित साधन स्रोतका बावजुद पनि जनताले अपेक्षा गरे जस्तो त गर्न सकिराखेका छैनौँ। मैले पहिले नै भनिसकेँ, यो व्यवस्था हाम्रो होइन, यो व्यवस्था चाहिँ के अरे हुने खानेको, यो हाम्रो गरिब किसान मजदुरको होइन। तर पनि भएको साधन स्रोतलाई चाहिँ अधिकतम जनताको पक्षमा, अधिकतम चाहिँ भूमिका स्थान नगरपालिकाको नागरिकको पक्षमा हामी गर्ने कोसिस गरेका छौँ, हामीले गरिराखेका छौँ। यो सन्दर्भमा चाहिँ नगरपालिकाभित्र धेरै कुरा चाहिँ विकास भएका छन्। अहिले कालो के अरे बाटा कालो पत्री हुँदैछन्, खानेपानी चाहिँ के अरे हामीले एक घर एक धाराको अवधारणा अन्तर्गत धारा जोडिरहेका छौँ।
मेरै वडामा पनि चाहिँ अब करिब करिब चाहिँ के अरे एक धारा एक घर एक धारा चाहिँ के अरे खानेपानीको कामहरू सकिँदैछन्। अब हाम्रो युएनडिपीले हाम्रो करिब 3 करोड चाहिँ पैसा लगानी गरेर हामीले दोभान खोलाबाट माथि लिफ्टिङको खानेपानी करिब 450 घर दुरियाले चाहिँ अहिले खानेपानी खाने अब चाहिँ ऊ भइरहेको छ। त्यस्तै गरेर धन्चो, ढिकुरा, अनि चाहिँ नुवाकोट, अनि त्यसपछि खिल्जी, असुरकोट, ढाकाबाङ धेरै ठाउँहरूमा एक घर एक धारा खाने स्वच्छ खाने नागरिकले स्वच्छ खानेपानीको व्यवस्था गर्ने। शिक्षामा हामीले त्यही खालको एक 12सम्म हामीले फ्री गराएको छौँ। सायद मलाई लाग्छ नेपालकै सन्दर्भमा 12सम्म +2सम्म चाहिँ फ्री गराउने पालिका कुन हो भने भूमिकास्थान नगरपालिका हो। ठुलो विवादपछि, ठुलो चाहिँ सङ्घर्षपछि हामीले गरेका हौँ। अहिले पनि चाहिँ के अरे त्यहाँ चाहिँ मैले अस्ति पनि काठमाडौँमा धेरै साथीहरूसित भेट भयो, तपाईँले राम्रो काम गर्नुभएको रहेछ, कुरा बाहिर सरकारको नीति चाहिँ के अरे निःशुल्क शिक्षा भने तापनि 12सम्म निःशुल्क शिक्षा भने कहीँ पनि त्यस्तो छैन। भूमिका स्थानले जुन गरेको छ यो सराहनीय काम छ भन्ने कुरा गर्नुभयो। अब यस खालको काममा हामी लागेका छौँ, तर फेरि अपेक्षा गरे जस्तो जनताले अब चाहिँ चाहे जस्तो फेरि गर्न सकिरहेका छैनौँ। मलाई लाग्छ निकट भविष्यमा साधन स्रोतको व्यवस्था गर्दै र चाहिँ नागरिकहरूलाई सेवा प्रवाह अनि विकास निर्माणमा हामीले पहुँचको हिसाबले अगाडि बढ्नेछौँ भन्ने मैले आशा गरेको छु।
जुन नारा छ नि सिंहदरबारको अधिकार गाउँ गाउँमा, यसरी जिम्मेवारी बोकाएर पठाउने जनप्रतिनिधि र यो सरकार सञ्चालन गर्ने जुन तपाईँहरू प्रतिनिधि हुनुहुन्छ, स्थानीय सरकार जसरी चाहिँ संविधानले एउटा जिम्मेवारी दिएको छ त्यो अनुसार यो सङ्घ र प्रदेशको समन्वयकारी भूमिका चाहिँ कस्तो पाउनुभयो तपाईँको अनुभवमा? अनि ऐन कानुन नियमको हिसाबले यो सङ्घ प्रदेशले अझै स्पष्ट नीति नै दिन नसकेको भन्ने पनि हामी सुन्ने गर्छौँ र यसमा खास नियम सङ्गतको हिसाबले कहाँ कहाँनिर बाधक छ, यो समन्वयको हिसाबले कहाँ कहाँनिर ग्यापिङ छ, के के हुनुपर्छ र अझ प्रभावकारी हुन्छ? जस्तै तपाईँले भन्नुभयो कि शिक्षामा हामीले यो 753वटा पालिकाकै एउटा मात्रै त्यस्तो पालिका होला हामीले 12 कक्षासम्म निःशुल्क गरेका छौँ भन्नुभएको छ। तर तपाईँहरूले यसरी शिक्षामा केही परिवर्तन गरौँ भनेर जाँदै गर्दाखेरि फेरि त्यो शिक्षालयको जिम्मा लिने शिक्षकहरू हामी सङ्घका हौँ भनेर चाहिँ उहाँहरूले भन्ने, अनि केही तपाईँहरूले काममा परिवर्तन गर्ने तरिकाले अलिकति नयाँ ढङ्गले जान खोज्नु, फेरि कर्मचारी हामी त सङ्घ र प्रदेशका हौँ भन्ने, यस्तो खालको चाहिँ यो कर्मचारी तन्त्रलाई फेरि स्थानीय सरकारकै जिम्मेवारीमा बाँध्न नसक्ने यो खालको परिस्थितिले पनि तपाईँहरूलाई फेरि अलिकति यात्रामा ठेस लाग्ने खालको पनि गतिविधि देखिन्छ। त्यसकारणले अहिले भइरहेको व्यवस्था के कस्तो लागिरहेको छ यो सङ्घ प्रदेश र स्थानीय तह बीचको समन्वयकारी भूमिकामा र के हुनुपर्छ भन्ने लाग्छ?
अब सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने कुरा त्यो नारा मात्रै हो। अब सबै पालिकाहरू 753वटा पालिकाहरू केन्द्र सरकार र प्रदेश सरकारको मातहतमा छन्। मैले अस्ति यहाँले सुन्नुभयो, अब तपाईँ आफू पनि पत्रकार भएको हुनाले धेरै कुरा बुझ्नुहुन्छ। मैले बजेट भाषण सुने, सबै अध्ययन त मैले त्यो 93वटा पेज रहेछ, त्यो अध्ययन गर्न अब अलि बाहिर बाहिर थिएँ म, यसो चाहिँ आफ्नै समस्याले गर्दा 93वटा पेजमा चाहिँ रहेछ। अस्ति 15 गते हाम्रो माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट प्रस्तुत गर्नुभयो। त्यहीँनिर देखिन्छ अब स्थानीय तह, प्रदेश र चाहिँ तपाईँ सङ्घको समन्वय कस्तो हुन्छ भन्ने कुरा त्यतिबाट छर्लङ्ग हुन्छ। 3-4वटा कुरा चाहिँ के अरे मैले यसो हेरेँ, त्यो जनमुखी चाहिँ के अरे बजेट छैन। हुन त यो कुरा भन्दाखेरि अहिले सामाजिक सञ्जालमा प्रविधिमा धेरै गाली खाइन्छ, तथ्य कुरा गर्दाखेरि मान्छेलाई पच्दैन। अहिले मान्छेको दिमागभरि प्रविधिले चाहिँ के अरे उडाएको छ।
सत्य तितो हुन्छ, तितो पच्दैन।
एकदम त्यो कुरा सत्य हो। त्यस कारणले मैले त्यो बजेट सुने। बजेट सुन्दा अब कस्तो छ भने किसान मजदुर गरेर खाने मान्छेको पक्षमै बजेट छैन। अब चाहिँ तपाईँको 2 करोड लगानी गर्न सक्ने मान्छेलाई मात्रै अनुदान हुने भयो। बिचरा गाउँमा 10-20 हजारको चाहिँ तपाईँको खेती गर्ने, 10-20 हजार लगानी गरेर उत्पादन गरेर खाने मान्छेहरूको हविगत के हुने हो? अब हामीले चाहिँ कृषि प्रधान देश भनिरहेका छौँ, हामीले आफूलाई चाहिँ आत्मनिर्भर बनाउने कुरा चाहिँ ठुला ठुला नारा चाहिँ सरकारले गरिरहन्छ। नीति कार्यक्रम बनाउँदा त त्यो हुन पर्यो त। यसो भयो भने त चाहिँ तपाईँको पुँजीपतिले मात्रै यहाँ त चाहिँ के अरे काम गर्ने, अरू गरिब किसान मजदुरको त छैन। एउटा त्यो। अर्को स्वास्थ्यमा जुन करको कुरा छ, 3% करको कुरा आएको छ,
निजी स्वास्थ्य संस्थामा उपचार गर्दा लाग्ने 3% कर।
निजी स्वास्थ्य 3% कर। अब चाहिँ मान्छे आपत पर्दा त जहाँ नजिक छ स्वास्थ्य अस्पताल जहाँ नजिक छन् त्यो निजी होला सरकारी होला त्यहीँ पुर्याउने न हो। आकस्मिक सरकारी रोक्दै
राज्यले पूर्ण रूपमा स्वास्थ्यको जिम्मा लिएर सेवा दिन सके त फेरि निजीमा जाने रहर त कसलाई पनि हुन्छ र?
त्यही त मैले त्यही भन्दैछु।
निजी तन्त्र नै खारेज गरे भयो।
यहाँ कुरा त धेरै। अब यो चुनावमा त अब चाहिँ के अरे तपाईँको अब निजी क्षेत्र चाहिँ पुरै चाहिँ बोर्डिङहरू बन्द गर्ने, निजी क्षेत्रलाई चाहिँ तपाईँको गरेर अब सबै सरकारीकरण गर्ने ठुला ठुला नारा पनि सुन्ने गरेँ मैले। सबैको बाचापत्र पनि हेरेँ, तिनी बाचापत्रको कुरा त अब तिनी टोकरीमा फाइलिए। अब त्यो अस्तिको बजेट हेर्दाखेरि त मलाई निराश पनि लाग्यो। फेरि उहाँ अर्थविद पनि भन्ने गरिन्छ। अब फेरि यहाँ त नेपालमा त उतै चाहिँ के अरे अमेरिका पढेर आउने, कोही चाहिँ के अरे इङ्ल्यान्ड पढेर आउने, कोही जर्मन पढेर आएर हुन्छ यहाँ गर्ने। यहाँ पढेका मान्छे केही काम छैन जस्तो देखिन्छ। अब उहाँ चाहिँ अमेरिकाको चाहिँ के अरे अब एउटा उसमा काम गर्नुभएको रहेछ। उहाँले कस्तो बजेट ल्याउनु हो भने सबै पुँजीपतिहरूलाई संरक्षण गर्ने, सबै बिचौलियाहरूलाई संरक्षण गर्ने। अब त्यो 2 करोडको कुरा त बिचौलिया त हो। त्यस कारणले एउटा त्यो स्वास्थ्यमा करको कुरा त मैले भने नि त, अब चाहिँ तपाईँको सरकारीकरण गर्न पर्यो। राज्यले सबै सरकारीकरण त निजीमा किन जानुपर्छ? अनि मान्छेको लास उठाउनलाई त पहिला कर तिरेर बल्ल लास उठाउनु पर्ने स्थिति रह्यो। यस्तो खालको चाहिँ कुरा। त्यस्तै गरेर चाहिँ तपाईँको हाम्रो चाहिँ के अरे सामाजिक संरचना संरक्षण गर्ने कुरा, हाम्रा भौतिक निर्माणहरू संरक्षण गराउने कुरा भन्दा पनि चाहिँ तपाईँको अरूलाई खुसी बनाउने। कर्मचारीको तलब वृद्धि हो। अहिले कर्मचारी अहिले यो कुरा गर्ने फेरि कर्मचारी जाति जाति मान्नुहुन्न। कर्मचारीको त रोजगार छ, उहाँलाई तलब बढ्यो, 10-20 हजार बढ्ला, उहाँलाई आनन्दै हुन्छ। त्यो किसानको के बढ्यो, त्यो गरिबको के बढ्यो, त्यो गिटी खुटेर खाने मान्छेको कुरा कहाँ के बढ्यो? यस्तो खालको चाहिँ के अरे कुरा देख्दाखेरि अब त्यो नीतिमा त फेरि पाली खानी बाँधिनुपर्छ, होडा पनि त्यहीँ बाँधिने हो। अब कर्मचारीको कुरा गर्दा कर्मचारीको शिक्षा स्वास्थ्य रोजगारी ग्यारेन्टी दिएस् त किन तलब बढाउनु पर्यो बाबा? उहाँका छोराछोरीलाई चाहिँ के अरे सरकारी स्कुलमा पढाउनु पर्यो, सरकारले जिम्मा लिनु पर्यो काम गरे बापत। अनि चाहिँ स्वास्थ्य बिरामी हुन भने सरकारी अस्पतालमा चाहिँ उपचार गर्ने व्यवस्था मिलाउनु पर्यो। अनि खानामा महिनामा कति लाग्छ? अब मूल्य वृद्धि गोपालजी, अब मलाई लाग्छ मूल्य वृद्धि यति चर्को हुनेवाला छ। मलाई लाग्छ यहाँ हिजो चाहिँ दुर्गा प्रसाईले भन्दै थिए, अब मैले चाहिँ निजी चाहिँ अस्पताल खोलेको छु, अब मैले के सोडिङ माग्ला 3% लगाएर बुझाएपछि म यहाँ बस्छु, म त यहाँ त बस्दिनँ। मतलब निजी क्षेत्रका मान्छेहरूको पनि त्यो खालको एउटा आक्रोश, मैले दुर्गा प्रसाईले के ठिक या बेठिक कुरा मैले गरेँ होइन, उहाँको भनाइ त्यस्तो सुन्थेँ मैले।
त्यो थप 3% कर त आखिर बिरामीबाटै असुल्नु पर्यो।
त्यो त बिरामीबाट
यो असान्दर्भिक छ, उनीहरूले तिर्न सक्दैनन्, त्यस कारणले हामी यो चाहिँ गर्दैनौँ, बरु बन्द गर्छौँ भन्ने अभिव्यक्ति थियो।
अब त्यो बजेटको सीमाभित्र को रहनुपर्छ भने नगरपालिका रहनुपर्छ। अनि सिंहदरबारको अधिकार गाउँमा कसरी भयो?
भनेपछि कुरामा सबै कुरा सम्पन्न भए, व्यवहारमा त्यो हुन सकेन। वास्तविक जिम्मेवारी दिने नै हो भने अधिकार सम्पन्न स्थानीय तहको जिम्मेवारी दिनुपर्छ, स्थानीय तहलाई सरकारकै जिम्मेवारीमा भूमिका निर्वाह दिनुपर्छ।
एकदम प्रदेश किन चाहियो? सरकारकै भूमिका निर्वाह गर्न दिनु पर्यो त।
यो गर्न सक्यो भने धेरै काम चाहिँ गर्न सकिन्छ।
अब चाहिँ प्रदेश किन चाहिएको छ? त्यो त हिजो दलहरूले बनाए। अहिले हिजो चाहिँ के अरे बाचा पत्रमा हामीले सङ्घीयता खारेज गर्छौँ भन्ने मान्छे अहिले सत्तामा छन्। सङ्घीयताको कुरा उठाउनुहुन्छ उहाँले, प्रदेशको कुरा उठाउनु हो। कसको आशीर्वाद लिने भन्ने कुरा चाहिँ कसले आशीर्वाद लिएर कसरी चाहिँ तपाईँको आफू चाहिँ के अरे हाइलाइट हुने, प्रविधि प्रयोग गरेर सामाजिक सञ्जाल प्रयोग गरेर भएका मन्त्रीहरू नै छन् अहिले।
मार्केटमा के बेच्दा बिक्छ भन्ने चाहिँ नाराहरू प्रयोग गरिन्छन् चुनाव जित्नको लागि, राजनीतिमा स्थापित हुनको लागि।
एकदम त्यो सत्य हो, एकदम त्यो कुरा सत्य। त्यो विगतदेखि अहिलेसम्म त्यही हुँदै आएको छ। अझ अहिले झन् हिजो दलहरू त त्यस्ता खालका कार्य गर्न कारणले यो स्थिति सिर्जना भएको, त्योभन्दा अझ खतरनाक स्थिति, त्योभन्दा अझ चाहिँ राष्ट्रियताको सन्दर्भमा त त्यो चाहिँ के अरे अझ खतरनाक स्थिति पैदा हुन्छ भन्ने कुरा चाहिँ के अरे उनीहरूको अहिलेको संसदको सिम्टमले बताउँछ। लक्षण हेर्ने हो नि त हामीले।
उनीहरूको विचार हेर्ने दृष्टिकोण। रवि लामिछाने के हुन्, रवि लामिछानेसँग मेरो के जिन जान्छ र? या बालेन शाह के अरे प्रधानमन्त्री बालेन शाहसित नि मेरो केही लिनु त छैन। उनीहरूको विचार हेर्ने भने उनीहरू दृष्टिकोण, उनले त्यही दृष्टिकोणले कता लाने उनलाई। अब संसदमा त्यस्ता कुरा व्याख्या गर्नुहुन्छ उहाँले। अब आजै चाहिँ के रवि लामिछाने उहाँ जाँदै हुनुहुन्छ, हिजो त्यो भनेपछि रवि लामिछाने आज त्यहाँ जाँदै हुनुहुन्छ। अब रवि लामिछाने जाने कुरा, पार्टीको सभापति जाने कुरा कुनै न कुनै ठाउँबाट अथोरिटी लिनुपर्छ कि पर्दैन? जिम्मेवार मान्छे बाहिर जाँदाखेरि लिनुपर्छ होला नि। जे मनलाई गर्ने सरकारमा छौँ भनेर जे पनि मनलाई गर्ने, प्रतिपक्षको कुरा पनि नसुन्ने, अनि कसैको सुझाव सल्लाह नि मान्ने, आफूलाई के लाग्छ भनेर चाहिँ सदनमा बोल्ने अथवा चाहिँ त्यो खालको कार्य गर्न थालेपछि हामी कहाँ पुग्छौँ, हाम्रो राष्ट्रियता कहाँ पुग्छ? त्यस कारणले हजुरले भने जस्तो चाहिँ के अरे सिंहदरबारको अधिकार गाउँमा भन्ने कुरा मेरो अनुभवमा होइन
यो सङ्घ र प्रदेश स्थानीय तह तीनवटा तहका सरकारको जिम्मेवारी स्पष्ट हुनुपर्छ, त्यसपछि मात्रै बल्ल सेवा प्रवाह र विकास निर्माणले गति लिन्छ।
एकदमै। कानुन कुरा छ, कानुन त चाहिँ तपाईँ कानुन बनाउने कुरा पनि कस्तो छ भने हामी सङ्घीय सरकारको मातहतमा कानुन बनाउने, सङ्घीय सरकार भन्दा उसले दिएको चाहिँ मापदण्ड अनुसार हामीले कानुन बनाउने, सङ्घीय सरकार जस्तो कानुन बनाउँछ हामीले पनि त्यस्तै बनाउने, हामीले फरक बनाउन त सक्दैनौँ। हामीले जनमुखी के अरे जनगणतन्त्रात्मक चाहिँ कानुन बनाउन त हामीले अहिले सक्दैनौँ, त्यो व्यवस्थै छैन। त्यस कारणले अब यो कानुनको कुरा जुन उठाउनु भएको छ, कानुन पनि त्यही परिधिभित्र बनाउने हो। त्यस कारणले मैले यही कुरा यहाँको बिचमा राखेँ।
आदरणीय श्रोताहरू, तपाईँ यति बेला कार्यक्रम नमस्ते भूमिका स्थान सुन्दै हुनुहुन्छ। आजको कार्यक्रममा अतिथि हुनुहुन्छ भूमिका स्थान 4 का वडा अध्यक्ष बाबुराम पन्थी। हामी उहाँसँग राष्ट्रिय राजनीतिदेखि लिएर भूमिका स्थान नगरपालिका र उहाँको वडा नम्बर 4 सम्मका गतिविधिका बारेमा कुराकानी गरिरहेका छौँ। यति बेला यो कार्यक्रम जिल्लाका चारवटा एफएम रेडियो, रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जसँगै रेडियो देउराली 101 मेगाहर्ज, रेडियो सन्धिखर्क 89.8 मेगाहर्ज र रेडियो मालरानी 95.7 मेगाहर्जबाट एकैसाथ सुन्दै हुनुहुन्छ। सँगसँगै यो कार्यक्रमलाई तपाईँले म कार्यक्रम प्रस्तोता गोपाल प्रसाद भट्टराईको सामाजिक सञ्जाल फेसबुक पेजबाट लाइभ हेर्दै र सुन्दै हुनुहुन्छ। सँगसँगै सन्धिखर्क एफएमको फेसबुक पेजबाट पनि तपाईँले यो कार्यक्रमलाई सुन्दै र हेर्दै हुनुहुन्छ। तपाईँलाई केही प्रश्न जिज्ञासा छन् भने ती फेसबुक लाइभका कमेन्टमा तपाईँले आफ्ना प्रश्न र जिज्ञासा राख्न सक्नुहुन्छ। हामी ती प्रश्नहरू बाबुराम पन्थीजीलाई राख्नेछौँ भन्दै बाबुरामजी, मैले फेरि पनि भूमिका स्थानकै प्रसङ्ग जोड्दैछु।
हजुर,
तपाईँको यो 9 वर्षीय अनुभव पनि रह्यो, तपाईँ संस्थापक अध्यक्षदेखि लिएर अहिले दोस्रो कार्यकालको रूपमा काम गर्दै हुनुहुन्छ। भूमिका स्थानको परिधि हेर्दाखेरि तपाईँहरूको सक्षमता अथवा भनौँ आम जनप्रतिनिधिहरूको सक्षमता, भूमिका, कर्मचारीहरूको सक्षमता, भूमिका र समन्वयको पाटो चाहिँ कस्तो छ, कसरी काम गरिरहनु भएको छ, के भइरहेको छ, के हुनुपर्छ?
अब यो 9 वर्षको चाहिँ के अरे कार्यकालमा हामी जनप्रतिनिधिको बिचमा पनि अब एकाएक चाहिँ त्यस्ता खालका मनमिटावहरू, त्यस खालका अन्तर्विरोध स्वाभाविक, त्यो चाहिँ के अरे प्राकृतिक नियम हो। अन्तर्विरोध बिनाको चाहिँ कुनै संस्था, कुनै पार्टी जीवित रहन सक्दैन, त्यो हामी बुझेका छौँ। र जनप्रतिनिधिको बिचमा नि ठिक के हो बेठिक के हो भनेर छलफल हुने कुरा, आफ्ना विचारहरू राख्ने कुरा, विकास निर्माणको सन्दर्भमा पनि यो ठिक यो बेठिक, प्राथमिकताको हिसाबले कुन कहाँ भन्ने कुरा त्यो सधैँ भइरहन्छ। र हामी मलाई लाग्छ यो 9 वर्षको मेरो आफ्नो अनुभवमा जनप्रतिनिधिको समन्वय अत्यन्तै राम्रो, भूमिका स्थानमा राम्रै भएको छ। 5 वर्ष पनि काम गरेँ मैले, त्यसपछि फेरि नेतृत्व चेन्ज भयो, त्यति बेला अहिले पनि काम गरिरहेका छौँ। हाम्रो बिचमा त्यस्तो खालको असामान्य परिस्थिति सिर्जना भएको छैन र हामी त्यस्तो असामान्य परिस्थिति सिर्जना हुने कार्यमा पनि हामी छैनौँ। हामी जुन पार्टीबाट जुन संस्थाबाट जितेर गए पनि हाम्रो एक मन एकता नै छ भूमिका स्थानको सन्दर्भमा। अब कर्मचारीको हकमा जुन भन्नुभएको छ, कर्मचारीको हकमा पनि त्यस्तो हाम्रो चाहिँ अब नियमसङ्गत गर्ने कुरामा कानुनले निर्दिष्ट गरेका मूल्य मान्यतालाई थाती नराखिकन मान्ने गरी अब हाम्रो त्यस्तो बिचमा कन्ट्राडिक्सन भएको, अन्तर्विरोध भएको मैले पाएको छैन। अब सामान्यतः त मान्छेको अपेक्षा के हुन्छ भने सकभर चाहिँ के अरे हाम्रो काम गर्दै हुन्थ्यो, नागरिकको अपेक्षा के हुन्छ भने मेरो काम अलिक छिटो भए हुन्थ्यो, मेरो गाउँमा मेरो टोलमा अलिक विकास निर्माण राम्रो भए हुन्थ्यो भन्ने त्यो अपेक्षा हुन्छ। अब कर्मचारीहरूलाई, कर्मचारी साथीहरूलाई, मित्रहरूले पनि त्यो अपेक्षा पुरा गर्न सक्ने कुरा अब मैले अघि नै भने साधन स्रोत सीमित छ। त्यस कारणले जनप्रतिनिधि, कर्मचारी र नागरिकको बिचमा हाम्रो घनिष्ठ सम्बन्ध छ। अब को कहाँबाट आयो भन्ने कुरा छैन।
जस्तो सुशासनको पाटोलाई पनि अलिकति हेरौँ। तपाईँहरूले हुन त सीमित छ स्रोत भन्नुभएको छ, जति स्रोत छ त्यसलाई उपयोग गर्ने, बाँडफाँड गर्ने, कार्यान्वयन गर्ने सन्दर्भमा यो ब्युरोक्रेसी र जनप्रतिनिधि मिलेर खाए कामै गरेनन् भन्ने खालका आक्षेप पनि लाग्ने गर्छन्। अझ राजनीतिलाई सेवाभन्दा पनि गतिलो कमाउने पेसा बनाइराखेका छन् भन्ने आक्षेप पनि लाग्ने गर्छ। भूमिका स्थानमा के छ, कस्तो लाग्छ यो भ्रष्टाचार नियन्त्रण गर्ने कुरा र सुशासनलाई कायम राख्ने कुरा कसरी भन्नुहुन्छ श्रोताहरूलाई?
अब यसको सन्दर्भमा हाम्रो भूमिका स्थानको सन्दर्भमा मैले अरू पालिकाको अरू स्थानीय तहको सन्दर्भमा बोल्ने कुरा भएन, मलाई त्यो ज्ञान हुने कुरा पनि भएन त्यहाँभित्रको कुरा। तर मैले मेरो बुझाइअनुसार, मेरो चाहिँ भोगाइअनुसार हाम्रो भूमिका स्थानको सन्दर्भमा सुशासनको सन्दर्भमा हामी पारदर्शिता छौँ र भ्रष्टाचार न्यूनीकरण गर्ने सन्दर्भमा मलाई लाग्छ हाम्रो भूमिका स्थान त्यस्तो छैन, चाहिँ हामी पारदर्शी नै छौँ। किनभने हामीले सीमित साधन स्रोतमा काम गरेका छौँ, कर्मचारी साथीहरूले पनि त्यही अनुसार काम गर्नुभएको छ। जनप्रतिनिधिले पनि हाम्रो भूमिका स्थान अनुसार जनप्रतिनिधिले कुनै अपेक्षा अहिलेसम्म मलाई त लाग्छ, मैले यता चन्द्रगिरी काठमाडौँ गएको बेला धेरै पालिकाको कुरा सुने, धेरै जनप्रतिनिधि धेरै सुविधा लिने कुरा, धेरै चाहिँ के अरे फाइदा लिने कुरा हुन्छन् भनेर यसो बाहिर चर्चामा पनि आउने गर्छन्। तर हाम्रो सन्दर्भमा हामीले कम्तीमा चाहिँ के अरे कार्यालयको हामीलाई जनप्रतिनिधिलाई दिने सरकारले दिने सेवा सुविधा बाहेक चाहिँ तपाईँ कार्यालयको 10 लिटर तेल 5 लिटर तेल पनि अहिलेसम्म हामीले चाहिँ लौन हाकिम साहब, लौन लेखा अधिकारीज्यू भनेर हामीले मागेर हालेको कुनै रेकर्ड छैन हाम्रो जनप्रतिनिधि साथीहरूले। हामीले त्यस्तो दलाली पनि गर्दैनौँ। हामी बरु चाहिँ के अरे ऋणमा व्यक्तिगत रूपमा अब मेरै कुरा गर्नुहुन्छ भने म चाहिँ सुरुदेखि चाहिँ तपाईँको पोलिटिकल फिल्ड, राजनीतिक फिल्डमा, सामाजिक फिल्डमा लागेको मान्छे। अब अहिले जनताको त्यो दिमागमा के छ भने नेता भएपछि जनप्रतिनिधि भएपछि पैसा कमाउँछ। मेरो अवस्था हेर्नुहुन्छ भने मैले यहाँलाई स्मरण गर्न चाहन्छु, साँच्चै कुरा गर्ने हो भने चाहिँ तपाईँको अलि ठुलो रोग लाग्यो भने चाहिँ तपाईँको उपचार गर्ने हैसियत हामीसँग छैन, ठुलो न सानो। अब चाहिँ तपाईँको अस्ति म काठमाडौँ उपचारको सिलसिलामा 30-40 हजार पैसा लाग्यो, त्यो पनि ऋणमा। अब सरसापट्टि आइआफन्तीसित खोजेर पैसै कमाउन गएको भए त्यो किन हुन्थ्यो र? त्यस कारणले अब मेरै सम्पत्ति कुरा, मेरै चाहिँ के अरे आय स्रोतको कुरा हेर्नुभयो भने तपाईँले मैले भन्ने हो भने त अब चाहिँ के अरे अलिक उ होला, तर बाहिर बुझ्नु हो भने मेरो आर्थिक हैसियत, मेरो सामाजिक पृष्ठभूमि के हो भनेर बुझ्ने हो भने तपाईँ ठिक ठाउँमा पुग्नुहुन्छ। त्यस कारणले व्यवस्थामा छैन,
भनेपछि त्यस्तो अवस्था भूमिका स्थानमा छैन, तपाईँहरूमा छैन, कर्मचारीमा पनि छैन।
त्यस्तो छ।
यस्तै तरिकाले राम्रो छवि बनाउँदै जानुहोला। तपाईँहरूलाई शुभकामना पनि छ, राम्रो काम गर्नुहोला, जनताले रिझाउने बुझाउने खालको चाहिँ बन्दै जानुहोला। यो शुभेच्छा हाम्रो तर्फबाट पनि प्रकट गऱ्यौँ। एउटा अलिकति पेचिलो विषय म तपाईँको बिचमा उठाउँदैछु। तपाईँको दोस्रो कार्यकाल अलिकति विवादित बन्यो कि भन्ने हामीलाई लागिरहेको छ। तपाईँ नगर प्रवक्ता हुनुहुन्थ्यो, तपाईँ संस्थापक पनि नगर प्रवक्ता नै हो, दोस्रो कार्यकालको पनि तपाईँ नगर प्रवक्ता बन्नुभयो। पछि एउटा विषय त्यहाँको कृत्य कागजको जुन मुद्दा उठ्यो र त्यसमा तपाईँको नाम पनि मुछियो। तपाईँ त्यो नगर प्रवक्ताबाट राजीनामा दिएर तपाईँले मार्ग प्रशस्त गर्नुभयो छानबिनको लागि र कानुनी लडाइँमा तपाईँ जानुभयो। अहिले त्यो मुद्दा चाहिँ जित्नुभयो भनेर हामीले सुनेका छौँ। यो घटनालाई कसरी सम्झिनुहुन्छ? मुद्दा जितिसकेपछि नगर प्रवक्ताको पदबहाली भएन, भएको हामीले थाहा पाएनौँ। अब यो हुन्छ कि हुन्न, किन भएन, के भन्नुहुन्छ?
अब यो सन्दर्भमा मैले ठुलो चुनौती मैले बेहोर्नु पर्यो। अब नगरपालिकाभित्र सान्डेवा चुन्नुगा उत्खनन गर्ने भनेर एउटा कम्पनीले चाहिँ के अरे 2066 सालदेखि नै यो काम चाहिँ अगाडि बढाइरहेको रहेछ। बढाइसकेपछि हामी स्थानीय तहमा आइसकेपछि अहिले खास गरेर यो 79 पछि उसले विभिन्न चाहिँ प्रक्रियाहरू पुर्याएर चाहिँ तपाईँको खानी उत्खननको निम्ति चाहिँ के अरे डकुमेन्ट चाहिँ के अरे नगरपालिकामा पेस भएको थियो। पेस भइसकेपछि अनि कार्यपालिकाको बैठकमा त्यो कुरा चाहिँ तपाईँको के भयो भन्दाखेरि पेस भयो। पेस भइसकेपछि अब EIA को रिपोर्ट सबै कुरा चाहिँ के अरे पेस भइसकेपछि उत्खनन गर्नका निम्ति नगरपालिकाले अनुमति दिनुपर्ने एउटा चाहिँ व्यवस्था रहेछ। अनि त्यहाँ घनीभूत छलफल भयो। छलफलपछि त्यहाँको खानेपानी, त्यहाँको वातावरणीय प्रभावलाई हेर्दाखेरि त्यो चुनढुङ्गा उत्खनन गर्ने जुन थलो छ त्यहाँ चाहिँ अहिलेको खिल्जी, असुरकोट, नुवाकोट पनि त्यही अहिले ग्राभिटी लाइन छ चाहिँ त्यो चाहिँ खानेपानी लामो पहिलेदेखि सञ्चालन भएको खानेपानी हो। त्यो खानेपानी ध्वस्त हुन्छ, नागरिकहरूले दुःख पाउँछन्, कसैलाई त फाइदा होला तर आम नागरिक दुःख पाउँछन् भन्ने हिसाबले हामीले सुनढुङ्गा चाहिँ के अरे त्यहाँ उत्खनन गर्न दिनुहुन्न भनेर नगर कार्यपालिकाले त्यसको चाहिँ निर्णय गर्यो। कम्पनीको एकजना प्रतिनिधिले चाहिँ हामीसित सम्पर्क गर्यो, लौ न चाहिँ मेयर साहबलाई भन्नु पर्यो, अब यो नगरपालिकालाई नै आम्दानी हुन्छ अनि चाहिँ आम नागरिकलाई नै फाइदा हुन्छ, जिल्लाकै विकास देशकै विकास हो चाहिँ के अरे भन्ने कुरा गरेर गरिरहेका थिए। अनि हाम्रो चाहिँ तपाईँको त्यहाँ कार्यपालिकामा छलफल भयो। छलफल पश्चात चाहिँ के अरे नदिने निर्णय भइसकेपछि हामीले त्यो कम्पनीको प्रतिनिधिलाई त्यो जिम्मेवारीको हिसाबले हामीलाई सम्पर्क गरेको थियो। अब मेयर साहबलाई पनि गऱ्यो होला, हामीलाई पनि गर्यो, अनि चाहिँ अरू अरू दलका साथीहरूलाई पनि गरिरहेको रहेछ। त्यस कारणले त्यो भइसकेपछि हामीले त्यो बन्द भयो भनेर हामी जानकारी गरायौँ। उसले विभिन्न, अब यो त कस्तो छ भने नेपालमा जो इमान्दार छ, जो सज्जन छ, जसले अनुशासितपूर्वक समाजमा सेवा गरिराखेको छ, जो मान्छे चाहिँ जनताको बिचमा जोडिएको छ, त्यसलाई कसरी चाहिँ प्रहार गर्न सकिन्छ? मलाई लाग्छ यो राजनीतिक प्रहार हो। मेरो चाहिँ विचारमा, मेरो बुझाइ गलत छैन भने अब त्यो प्रमाणित पनि भइसकेको छ। यो हामीमाथि गरिएको राजनीतिक चाहिँ के अरे तपाईँको प्रहार हो। त्यो को कोले गरे, के केले गरे, भोलि इतिहासले पनि त्यसलाई हेर्ला।
भनेपछि यो योजनाबद्ध गरिएको घटनाक्रम हो।
त्यो योजनाबद्ध प्रकारले गरिएको न कृत्य मैले त्यो कल्पना गर्न सक्छु। मेयर साहबको चाहिँ के अरे कृत्य गर्ने कुरा एउटा जिम्मेवार नगर प्रवक्ता, दुई दुई कार्यकाल चाहिँ के अरे स्थानीय तहमा अथवा नगरमै चाहिँ नेतृत्व गरेको मान्छे हो त। अनि चाहिँ मैले त्यो कृत्य कल्पना गर्न सक्छु। त्यस कारणले यस्ता कुरा चाहिँ के अरे गराएर हामीलाई दुःख दिने, हामीलाई चाहिँ के अरे आफू जोगिने, कम्पनीका प्रतिनिधिहरू जोगिने, अरू कोही मान्छे पनि होलान् उनलाई चाहिँ के तपाईँ प्रोत्साहन गर्ने मान्छेहरू पनि जोगिने, तर कहाँ प्रहार गर्ने भन्दाखेरि हामीलाई प्रहार गर्ने, त्यहाँ चाहिँ मेयरलाई प्रहार गर्ने, वडा अध्यक्षलाई प्रहार गर्ने, म नगर प्रवक्ता जनप्रतिनिधि भएको मलाई गर्ने, र हामीले गरेको अहिलेसम्म गरेको चाहिँ के अरे इतिहासलाई चाहिँ मेटाइदिने प्रकारको जुन भूमिकामा अब मैले नाम त किन भन्नु पऱ्यो र त्यो छङछङती छेलछङती थाहा छ अब चाहिँ कसले के गर्यो भन्ने कुरा। र पछि हामीलाई मुद्दामा हामीलाई चाहिँ पोल गरियो, तर पनि हामी निर्भीकता साथ नडराउनु नबिराउनु, हामी निर्भीकता साथ चाहिँ कानुनी लडाइँ लड्यौँ।
नबिराउनु,
करिब एक वर्षको पिरियड लाग्यो, करिब 1.5 वर्षमा एक मुद्दा चाहिँ तपाईँको फैसला भयो। अर्घाखाँची जिल्ला अदालतले पनि हामीलाई सफाइ दियो, कुनै तथ्य प्रमाणै छैन, अनि कसरी कृत्य हुन्छ भनेर चाहिँ डिफेन्स गऱ्यौँ हामीले। अब तथ्य त आउनु पऱ्यो नि, फोरेन्सिक रिपोर्टमा तथ्य आउनु पऱ्यो, हाम्रा डकुमेन्टहरूमा चाहिँ तथ्य आउनु पऱ्यो। न्यायालयले पनि हामीलाई न्याय दियो। अब मैले न्यायालयलाई पनि धन्यवाद दिन चाहन्छु। अब चाहिँ हामीलाई निर्दोष मान्छेलाई फसाउन खोजिएको जुन पात्रहरू थिए, त्यो पात्रहरूले जुन फसाउन खोजेको थिए त्यसका चाहिँ के अरे उसमा तथ्यमा गएर न्यायालयले पनि हामीलाई चाहिँ के दियो भन्दा सफाइ दियो, जिल्ला अदालतले दियो, उच्चले पनि हामीलाई सफाइ दियो। त्यस कारणले यो त के हो भन्दाखेरि राजनैतिक प्रहार हो। भोलि त्यसले चाहिँ कसैको औँलो उता फर्काउँदा त्यो औँलो यता पनि फर्किन्छ भन्ने कुरा मान्छेले चाहिँ तपाईँको विचार गर्नुपर्छ। मैले पात्र भन्न चाहन्न, त्यस्ता चाहिँ के अरे पात्रहरू, खाना पल्किएका पात्रहरू, अर्काको चाहिँ के अरे चरित्र हत्या गर्ने, अर्काको चाहिँ तपाईँ इतिहासै मेटाइदिने खालका चाहिँ जुन एउटा नेपालमा चाहिँ गलत संस्कारको विकास भएको छ, राजनैतिक चाहिँ के अरे संस्कारको विकास भएको छ, त्यो कुनै न कुनै बेला फेरि त्यो प्रहार चाहिँ के त्यो खालको चाहिँ उहाँहरूलाई लाग्छ। जहाँ जसले गल्ती गर्छ त्यसको चाहिँ सजाय कुनै इतिहासमा उहाँहरूले पनि भोग्नुहुन्छ, हामीलाई जसले चाहिँ के अरे गर्नुभयो। अब त्यस कारणले यो गलत थियो र गलत साबित भयो। अब विवादित त के विवादित हो, लडाइँ लड्ने हो कि लडाइँ लडियो, लडाइँ भूमिका स्थानका चाहिँ नागरिकहरूले हामीलाई केही समय यिनीहरूले नि गरेछन् कि भन्ने भ्रम त पऱ्यो होला। अहिले त छर्लङ्ग भयो त, के गरेका थियौँ हामीले? त्यस कारणले कसैको फाइदा, एउटा कम्पनीको एउटा चाहिँ के अरे बिचौलियाको फाइदाको निम्ति हामीले कृत्य गर्ने कुरा हुन्छ या मेरो व्यक्तिगत स्वार्थको निम्ति कृत्य गर्ने कुरा हुन्छ। त्यस कारणले यो गलत थियो र न्यायालयले जुन तथ्यको आधारमा चाहिँ के अरे डिसिसन गर्यो त्यो त सराहनीय काम छ। हामी केही गरेका पनि थिएनौँ। कम्पनीका मान्छेसित चाहिँ के लौ न यस्तो गरिदिनुहोस् भन्ने कारणले हामी कृत्य गरेको हुन्छ। हामीलाई चाहिँ उसले चाहिँ के अरे लौ न यस्तो भनिदिनुहोस् भनेर फोन संवाद गरेका कारणले कृत्य हुन्छ। त्यस कारणले यस्तो खालको जुन उहाँलाई जुन मुद्दा हाल्ने मुद्दा जसले हामीलाई पोल गर्न उहाँलाई जसले सल्लाह दियो तिनी मान्छे हामीले चिनिरहेका छौँ। त्यसको फेस कुनै समयमा हामीले गरौँला।
भनेपछि सत्य मर्दैन,
एकदम त्यो कुरा सत्य हो, टिक्न सक्छ।
झुटा कुराहरू टिक्न सक्दैन, त्यही नै साबित भयो। तपाईँहरूले मुद्दा जित्नुभयो। नगरपालिका अहिले पनि चुनढुङ्गा उत्खनन गर्न विभिन्न कारणले गर्दा हुन सक्दैन, त्यो कुरामा अडिग छ।
त्यो त हुन्, त्यो त नगरपालिका अडिग छ। भोलि हामी स्थानीय तहमा नहुँदा पनि त्यो चाहिँ के अरे त्यो कायम गरिनुपर्छ। चाहिँ तपाईँको त्यहाँको चुनढुङ्गा उत्खनन गर्दा बित्तिकै खिल्जी, असुरकोट, नुवाकोटका जनताहरू काकाकुल हुन्छन्, त्यहाँको वातावरणीय चाहिँ असर बिग्रिन्छ, त्यहाँका चाहिँ बस्तीहरू उठ्न पर्ने हुन्छ। त्यस कारणले हामीले भोलिका दिनमा पनि, हामीले अहिले मात्रै होइन, अहिले त हामीलाई मुद्दा परेर जित्यौँ भन्ने मात्रै जित्न त जित्ने हामी के गरेका थियौँ, तर पनि चाहिँ भोलिका दिनमा पनि चुनढुङ्गा उत्खनन गर्न दिने कुरा हामी त्यो संस्थामा नगरपालिकाभित्रको संस्थामा हुँदा पनि बाहिर रहँदा पनि हामी जनताको पक्षमा, न्यायको पक्षमा चाहिँ तपाईँको हामी लडाइँ लड्छौँ।
तपाईँले मुद्दा जितेपछि नगर प्रवक्ताको पदको पुनर्बहाली के हुन्छ?
अब यसमा गोपालजी के हो भने म त्यति बेला बिरामी थिएँ। अब मैले त्यो नैतिक आधारमा दिएको त होइन, बाहिर बुझ्दाखेरि अब अलिकति चाहिँ भ्रम पनि पर्यो। मैले चाहिँ के अरे बिरामी भएका कारणले मैले केही समय म काम गर्न सकिनँ। म त्यति बेला इन्डियामा उपचार गर्न गएको थिएँ, गरेर आइसकेपछि काम गर्नलाई भनेर मैले एउटा राजीनामा दिएको थिएँ।
भनेपछि यो मुद्दासँग त्यो नगर प्रवक्ताको राजीनामा कुनै प्रसङ्ग जोडिन्न।
त्यस्तो प्रसङ्ग जोडिन्न, तर पनि फेरि अहिले पनि चाहिँ तपाईँको अब म नगर प्रवक्ता हुनलाई त्यस्तो केही अब छलफल चलेको छैन।
यहाँनिर
एकपटक चाहिँ के छलफल चल्न खोजेको थिएँ, पछि गरौँला भन्ने कुरा भएको। अब चाहिँ त्यो पदै चाहिन्छ भन्ने कुरा होइन, हामी काम गर्ने मान्छे हो। त्यस कारणले मैले त्यो यो मुद्दासित जोडेर नैतिक आधारमा राजीनामा गरेको चाहिँ होइन। त्यो चाहिँ के हो भन्दाखेरि म बिरामी भएको कारणले म अशक्त छु, म पछि अहिले काम गर्न सकिनँ भनेर मैले वडामा पनि चाहिँ काबा दिइसकेको थिएँ। त्यस कारणले यो कुरा हो। त्यो अब कता कता त्यही बेला उयो चाहिँ के अरे बाघ के भन्छ नि, एउटा उखान गर्छन् नि, बाख्रो हराएको बाघ कराएको भन्ने खालको चाहिँ के अरे ऊ हो।
बाख्रो हराएको बाघ कराएको।
म चाहिँ उपचार गर्न गएको, यहाँ फेरि अब त्यस्तै खालको चाहिँ के समस्या सिर्जना भएछ। भइसकेपछि मैले जानकारी पाएँ। जानकारी पाएपछि म केही समय इन्डियामै करिब 2 महिना जति म उपचारमा रहेँ। अहिले पनि म चाहिँ के अरे विभिन्न समस्याहरू स्वास्थ्यमा आएको कारणले म पनि काठमाडौँमा इन्डिया चाहिँ के अरे तपाईँको जाने अलि चाहिँ के अरे आउन जानलाई समस्या भएको हुनाले मैले काठमाडौँको वीर अस्पतालमा फलोअप गरिरहेको छु। त्यस कारणले कामको सिलसिलामा अब चाहिँ त्यो गरे हो। अब त्यो पुनर्बहाली किन भएन भयो भन्ने कुरा भन्दा नि आवश्यकता भयो भने हुन्छ, आवश्यकता भएन भने त्यो पुनर्बहाली हुनु नहुनु त्यस्तो केही समस्या छैन।
हामी निर्धारित समयभन्दा केही बढी समय पनि लिइसकेका छौँ। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइरहेका छौँ। अब यो 9 वर्षे कार्यकाल तपाईँले वडा अध्यक्ष भएर बिताउनुभयो, निरन्तर जनसेवामै हुनुहुन्छ। हुन त राजनीतिक क्षेत्र पनि तपाईँलाई काफी नै छ। तपाईँ राष्ट्रिय जनमोर्चाको प्रदेश सदस्य, जिल्ला सचिव पनि हो। तर पनि अब 84 सालमा फेरि निर्वाचन हुँदैछ। अबको निर्वाचनमा हामीले बाबुराम पन्थीलाई कहाँ देख्छौँ?
अब म अब दुई कार्यकाल नगरपालिकाभित्र वडामा भित्र रहेर काम गरेँ। जे जति गर्न सकियो त्यो ठिकै छ। हामीले गर्न नसकेको काम फेरि आउँदो चाहिँ दिनहरूमा अरू साथीहरूले गर्नुहुन्छ, जो साथीहरू जुन संस्थाबाट आए पनि गर्नुहुन्छ र हामीले त्यो गाइडनेस गर्नेछौँ। उहाँहरूलाई पनि सकारात्मक कामको लागि, जनताको पक्षमा, नागरिकको पक्षमा हुने कामको लागि हामी बाहिर भएर पनि हामी सहयोग गर्नेछौँ। र अबको दिनमा म राजनीतिक फिल्डमै हुन्छु। म चाहिँ कुनै पद, कुनै चाहिँ संस्थामा बसेर चाहिँ आफ्नो स्वार्थलाई केन्द्रमा राखेर काम गर्ने मान्छे पनि होइन। यदि सकिएन भने फेरि के आफ्नो जीविकोपार्जनको लागि धेरै कुरा बाटा खुल्ला छन्। अब मेरो पनि छोराछोरीले पढ्दैन, छोराछोरी ठुला हुँदैछन्। अब उनीहरूको पनि चाहिँ म माथि उनीहरूप्रति पनि जिम्मेवारी छ। त्यस कारणले अब म कुन भूमिकामा हुन्छु भने सामाजिक फिल्डमै हुन्छु।
कथाले माग्यो भने नगरपालिकाको उपल्लो तहको जनप्रतिनिधि, उपप्रमुख, नगर प्रमुख अथवा यता प्रदेशतर्फ सांसद, सङ्घतर्फ सांसद, त्यस्तो खालको कुनै चाहना?
त्यस्तो छैन। अब त्यो पार्टीले आवश्यकता महसुस गरेको कुरा, मेरो स्वास्थ्य ठिक भएको सन्दर्भमा तिनी कुरा अब भोलिका दिनमा डिसिसन हुने कुरा हुन्। अब अहिले फेरि मान्छेलाई के चल्न, अहिले प्रविधिमा के छ भने अब यो सकिएपछि म ओ हुन्छु ऊ हुन्छु, मेरो त्यस्तो छैन। म चाहिँ पोलिटिकल फिल्डकै मान्छे हो।
त्यो जनप्रतिनिधि हुँदा बित्तिकै धेरै कुरा हो नि, सामाजिक पोलिटिकल फिल्डमा हुँदा केही नहुने भन्ने हुन्न। हाम्रो फिल्ड ठुलो छ, हामी त धेरै कुरा गर्न बाँकी छ। हामी त यो व्यवस्थालाई विश्वास गर्दैनौँ। हामीले त यो पुँजीवादी व्यवस्थालाई ध्वस्त बनाएर चाहिँ जनवादी व्यवस्था गर्ने चाहिँ के अरे मार्ग निर्देशनमा छौँ। मार्क्सवाद, लेनिनवाद, माओवादी विचारधाराको सिद्धान्तलाई हामीले अङ्गीकार गरेका छौँ। अहिले केही शक्तिहरू माथि गए होला, अहिले केही शक्तिहरू सत्तामा छन्, तिनी केही पनि होइनन्, हाम्रो लागि केही होइनन्। त्यहाँ हुँदाखेरि चाहिँ त्यो ठुलो मान्छे भएको अथवा ठुलो पार्टी भएको, त्यहाँभन्दा बाहिर रहेको या त्यहाँ जनप्रतिनिधि नहुँदा या सांसद नहुँदा स्थानीय तहमा नहुँदा केही होइन। हामीले निरन्तर जनताको पक्षमा, राष्ट्रियताको पक्षमा, राष्ट्रिय अखण्डताको पक्षमा हामीले नारा उठाएका छौँ, के अरे हामीले इस्युहरू उठाएका छौँ र आम सर्वहारा वर्गको राज्य सत्ता स्थापना गर्ने हामी यो पृथ्वीमा नभए पनि, अब चाहिँ के अरे हामी यहाँ नरहँदा पनि हाम्रो तल्लो पुस्ताले सर्वहारा वर्गको नेतृत्वको चाहिँ के अरे एउटा सिद्धान्तलाई अङ्गीकार गर्नेछ। राज्य सत्ता कल्पना गर्ने, समाजवाद साम्यवादको दिशातिर जाने हाम्रो लक्ष्य छ। त्यस कारणले अब चाहिँ के अरे यो खालको काममा हामी लाग्नेछौँ र हाम्रो फिल्ड धेरै छ। हामी अब जनप्रतिनिधि हुन पर्छ कि हामीलाई त्यस्तो लोभ लालच हुन् केही पनि छैन। अब त हामी त चाहिँ के यो व्यवस्थामाथि नै चुनौती चाहिँ के अरे सिर्जना भएको छ। अब त गरिब किसान मजदुरको पक्षमा चाहिँ के अरे हतियार उठाएर चाहिँ यो व्यवस्था ध्वस्त गरेर जनताको पक्षमा जनताको चाहिँ सरकार निर्माण गर्ने, जनताको चाहिँ जनगणतन्त्र निर्माण गर्ने कुरामा यो व्यवस्थालाई चाहिँ ध्वस्त बनाउने र जनक्रान्तिलाई हामी अगाडि बढाउनेतिर हाम्रो ध्यान जान्छ। यो जनप्रतिनिधि कुरा त यो त पार्ट टाइमका कुरा, जनप्रतिनिधि एउटा यो व्यवस्थाभित्र रहेर हामी धेरै कुरा गर्न सक्ने कुरा पनि हुँदैन। त्यस कारणले अब त्यो दिशातिर हाम्रो चाहिँ आन्दोलन, हाम्रो त्यो कार्यदिशा अगाडि बढ्नेछ। र मैले आम भूमिका स्थानका नागरिकहरू अनि चाहिँ आम नेपाली जनतालाई के आह्वान गर्छु भने गरिब किसान मजदुरहरूको राज्य सत्ता स्थापना गर्ने दिशातिर, त्यो मार्ग निर्देशनतिर चाहिँ मेरो मार्क्सवाद लेनिनवाद माओवादी विचारधाराको सिद्धान्त जो कसैले यहाँ अहिले आएको सरकारमा आएको नेतृत्व गरेका प्रधानमन्त्री मन्त्रीहरूले यो बेठिक छ, हामी कम्युनिस्ट होइनौँ, हामी चाहिँ नव उदारवादी पनि होइनौँ, हामी केही पनि होइनौँ भन्ने जस्ता मान्छेहरूको जुन हालीमुहाली छ त्यसका विरुद्धमा, यो राज्य सत्ताका विरुद्धमा, आम नागरिकको पक्षमा, आम चाहिँ के तपाईँको जनताको पक्षमा, शोषित उत्पीडित वर्गको पक्षमा वर्गीय सङ्घर्षलाई हामी अगाडि बढाउनेछौँ। वर्ग सङ्घर्षलाई हामी अगाडि बढाएर चाहिँ के जनताको सरकार, जनताको चाहिँ राज्य सत्ता स्थापना गर्ने दिशातिर हाम्रो त ठुलो फिल्ड छ त। अब एउटा सांसद भएर यहाँ के हुनेवाला छ? अर्घाखाँचीका सांसदले के गर्नुहुन्छ मलाई यो भन्नुहोस्। त्यस कारणले कुनै पनि हालतमा यो व्यवस्था ठिक छैन। यो हुने खानेहरूको बिचौलिएको व्यवस्था हो। यो व्यवस्था चाहिँ हाम्रो पक्षमा छैन त। अब चाहिँ जनताको पक्षमा चाहिँ के अरे सरकार के अरे चाहिँ तपाईँको राज्य सत्ता स्थापना गर्ने दिशातिर हामीले पढेको, हामीले जानेको र इतिहासले पनि त्यही कुरा मूल्याङ्कन गरेको छ। हामी एउटा दर्शन, भौतिकवादी दर्शन मान्ने मान्छेहरूलाई यस्ता चाहिँ काइते कुरा गरेर यहाँ चाहिँ के अरे रोस्टममा गएर चाहिँ तपाईँको मान्छेलाई उत्साहित बनाएर अनि जुत्ता लागेको चाहिँ ट्याग लाएर चाहिँ के अरे हुनेवाला केही छैन। आम गरिबको पक्षमा जसले चाहिँ के अरे सिद्धान्त अङ्गीकार गरेका छौँ हामी, त्यस कारणले हामी त्यो ढङ्गमा अगाडि बढ्छौँ।
यो छलफलको दौरानमा तपाईँलाई आज म यो बोल्छु रेडियो मार्फत आम श्रोताहरूलाई यो कुरा जानकारी गराउँछु भनेर तपाईँलाई मनमा खड्किएको लागिरहेको, तर मैले यो विषयवस्तुले छुटाएको त्यस्तो केही छ भने भन्न सक्नुहुन्छ?
अनि त्यस्तो छैन। तपाईँले समग्रमा अब राजनैतिक कुरा त अब त्यो अलि भाइ अब अरू फिल्डमा गर्ने कुरा हो, रेडियोमा पनि त्यही सन्दर्भलाई जोडेर गर्ने कुरा एउटा प्रसङ्गवश राजनीतिक कुरा गरेँ, त्यो मेरो धर्म पनि हो। किनभने म पोलिटिकल फिल्डको मान्छे, म जनप्रतिनिधि भए पनि अब भूमिकास्थान नगरपालिकाको जुन विषय उठाउनु भएको छ, भूमिकास्थान नगरपालिकाले जुन काम गरिरहेको छ त्यो सकारात्मक छ। जे जति गऱ्यौँ हामी नराम्रो चाहिँ गरेका छैनौँ। हामीले भने जस्तो गर्न सकिया छैन, हामीले सोचे कल्पना
सके राम्रो गर्ने प्रयत्न गरिरहनु भएको छ, नभए बिगार्नु भएको केही छैन।
बिगार्ने हामीले बिगारेका छैनौँ। भोलिको चाहिँ के अरे 79 के अरे तपाईँको 84मा जस्ताको तस्तै हामी अरू जनप्रतिनिधिलाई नबिगार्नु होला, यहाँभन्दा राम्रो काम गर्नु होला।
84मा
तपाईँलाई शुभकामना छ, हाम्रो साथ सहयोग रहन्छ। जुन संस्थाबाट जुन पार्टीबाट आए पनि हाम्रो शुभेच्छा त्यही रहन्छ। र मलाई लाग्छ वडाका चाहिँ वडावासीहरू, कार्यकर्ताहरू अथवा चाहिँ हाम्रा शुभचिन्तकहरू, आम नागरिकहरू हाम्रै पक्षमा हुनुहुन्छ। अहिले परिस्थितिले एउटा चाहिँ कोल्टो फेरै होला, तर चाहिँ के अरे हामीले अङ्गीकार गरेको नीति सिद्धान्त कार्यक्रममै विचलित चाहिँ हुनुहुन्न। मलाई लाग्छ धेरै साथीहरूले फोन गर्नुहुन्छ, धेरै साथीहरूले चाहिँ सहकार्य गर्नुहुन्छ। अब त दाई चाहिँ के अरे तपाईँले भनेको कुरा ठिक छ भन्ने खालका अभिव्यक्ति प्रस्तुत गर्नुहुन्छ।
हाल्यो होला, अब चाहिँ घन्टी यहाँ त भोट हाल्यो, अहिले त अब मान्छेलाई किन हालेछौँ भनेर मैले काठमाडौँको वीर अस्पतालमा सुन्थेँ। ठुलो गल्ती गऱ्यो भने बुढा बुढा मान्छेहरूले घन्टी यहाँ त हाल्यो बाबु, अनि चाहिँ तपाईँको यो त चाहिँ हैंच गतिलो भनेर पनि भन्नुभएको छ। सिक्दै जान्छ, बुझ्दै जानुहुन्छ, प्रधानमन्त्रीले बुझ्दै जानुहुन्छ। अब प्रधानमन्त्रीको कुरा त के गरौँ र, अब उहाँ चाहिँ एउटा फिल्डबाट आउनुभयो। त्यस कारणले आम नागरिकहरूलाई मैले भोलिको चाहिँ के अरे वर्ग सङ्घर्ष अगाडि बढाउने, जनताको राज्य सत्ता स्थापना गर्ने, गरिब किसान मजदुरहरूलाई चाहिँ के अरे मजदुरहरूको राज्य सत्ता स्थापित गरेर हामी चाहिँ नौलो जनवादी क्रान्ति, समाजवाद र साम्यवादको दिशातिर अगाडि बढ्न आम नागरिकहरूलाई मैले आह्वान गर्छु। धन्यवाद।
हुन्छ, यो महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई पनि धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो भूमिकास्थान नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष बाबुराम पन्थी। हामी उहाँसँग नमस्ते भूमिकास्थान कार्यक्रममा रहेर छलफल, संवाद र विचार विमर्श गर्यौं। यो विमर्श आजको लागि यहीँ सकिएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रियाको लागि यति बेला तपाईँले कार्यक्रम सुनिरहेका जुनसुकै एफएम रेडियोहरू, चारवटा एफएम रेडियो मध्ये कुनै पनि रेडियोमा तपाईँलाई जहाँ सहज हुन्छ त्यहीँ तपाईँले आफ्ना सुझाव सल्लाह प्रतिक्रिया छोड्न सक्नुहुन्छ। सँगसँगै यो कार्यक्रम तपाईँले फेसबुकमा हेर्दै सुन्दै हुनुहुन्छ भने त्यहीँबाट पनि तपाईँले कमेन्ट मार्फत आफ्ना सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ भन्ने कुराकानी राख्दै यतिन्जेलसम्म रेडियो कार्यक्रमलाई प्रसारणमा रहेर सहयोग गर्ने रेडियो अर्घाखाँचीदेखि लिएर रेडियो देउराली, रेडियो सन्धिखर्क र रेडियो मालरानीका चारवटै एफएम रेडियोका सहकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। रेडियो सुन्ने, यो कार्यक्रम सुन्ने सम्पूर्ण श्रोता दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अर्को कार्यक्रममा अर्को अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै कार्यक्रम प्रस्तुतमा गोपाल भट्टराई पनि ओझेल पर्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार, शुभ दिन।